गृहमन्त्रीज्यू खल्तीमा राजीनामा पत्र बोकेर हिँड्नु भएको छ। 1 to 1, 1 to 1 हो, दुईजना मात्रै हो।
गृहमन्त्रीसँग।
शेरबहादुर देउवा र आरजु राणा यसरी हाराहारी कुर्सीमा बसेर कहाँ कहाँ मिलाउनु पर्छ, यति शब्द प्रयोग गरे अरे, कहाँ कहाँ मिलाउनु पर्छ हामी मिलाउँछौँ, कहाँ कहाँ भने बुझ्नुभयो नि तपाईँले, कहाँ कहाँ मिलाउनु पर्छ हामी मिलाउँछौँ। तपाईँ 1.5 वर्ष एक दिन मात्रै कम होइन, तपाईँलाई घन्टा होइन मिनट सेकेन्ड पनि कम हुन नदिकन 1.5 वर्ष चाहिँ तपाईँलाई प्रधानमन्त्री स्वीकार गर्छौँ, तयार हुनुहोस् भन्नुभयो। तर गृहमन्त्रीज्यूले त्यस पछाडि घरमा फर्केर गिरिबन्धु प्रकरणको फाइलको म बिचसम्म पुगिसकेँ, ठुलो माछा यही महिनाभरिमा पछार्छु भन्नुभएको छ उहाँले। गिरिबन्धु प्रकरणको चाहिँ अँगालोभरिकै माछा पछार्छु भन्नुभएको छ उहाँले, यही शब्द अँगालैभरिको माछा। गिरिबन्धुको सन्दर्भमा चाहिँ तपाईँले छाती पिटेर भने हुन्छ, म एक महिनाभित्र ठुलै माछा पछार्छु, अध्ययनको आधा आधामा पुगिसकेको छ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, उहाँले छिट्टै जीबी राई पक्राउ पर्छन् भन्नुभएको छ एउटा कुरा। उहाँको मुख मेरो कान र मेरो मुख उहाँको कान भएर भएको वार्तालाप जुन छ नि, अर्को कुरा तपाईँलाई म भन्छु।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले गृहमन्त्री रवि लामिछानेसँग भेटवार्ता गर्नुभयो, के कुराकानी गर्नुभयो?
अब रवि लामिछानेज्यू गृहमन्त्री भइसके पछाडि पहिलो कार्यकालमा त खासै त्यो उपलब्धिपूर्ण पनि भएन। अब यो दोस्रो कार्यकालको चाहिँ आज 100 दिन पुग्दै गरेको अवस्थामा मैले चाहिँ हनिमुन पिरियडभित्र चाहिँ गृहमन्त्रीज्यूले के कति काम कारबाहीहरू गर्न सक्नुभयो होइन, र ती काम कारबाहीको सन्दर्भमा गृहमन्त्रीज्यू सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, अथवा सरकारका अथवा सरकारमा भएका अरू मन्त्रीहरूको सन्दर्भमा अनि राष्ट्रिय स्वतन्त्र पार्टी अनि गृहमन्त्रीज्यू अनि अरू सांसदहरूमाथि विभिन्न समयमा विभिन्न किसिमका सांसद अथवा चाहिँ आम जनताको तर्फबाट विभिन्न किसिमका चाहिँ आरोपहरू होइन, शङ्काहरू भइरहेको सन्दर्भमा के हो त यथार्थ कुरा भनेर चाहिँ बुझ्नको निमित्त म हिजो गएको थिएँ। करिब 48 मिनट हामी दुईजना मात्रै बस्यौँ, 1 to 1 जस्तो भनौँ न होइन। त्यो हुँदाखेरि 1 to 1, 1 to 1 हो, दुईजना मात्रै हो।
वान टु वान भेटवार्ता भयो गृहमन्त्रीसँग।
उहाँको स्वकीय सचिवालय पनि कोही हुनुहुन्थेन, दुईजना मात्रै बस्यौँ। र विशेष त गृहमन्त्रीज्यूको कार्यको लगनशीलता अनि देश निर्माण हामीले नै गर्नुपर्छ भन्ने त्यो हुटुटी र निराश हुनुपर्ने आवश्यकता छैन, देश बन्छ र लयमा हिँडेको छ र त्यसको निमित्त कमसेकम तपाईँहरू जस्तो बाहिर बसेर खबरदारी चाहिँ गरिदिनु पर्छ। हाम्रै पनि राम्रा नराम्रा कामहरू के के छन् औँल्याइदिनुहोस् होइन। तर सरकारमा बसेर चाहिँ हामीले जे गरिरहेका छौँ अहिले जनतालाई डेलिभरी दिने काम गरिरहेका छौँ भन्ने गृहमन्त्रीज्यूको कुरा थियो। त्यो सन्दर्भमा अरू विषयहरू पनि पोइन्ट आउट गरेर जीबी राईको सन्दर्भमा मैले कुरा गरेँ उहाँलाई सुरुमै, जीबी राई कहिले पक्राउ पर्छन् त होइन, आम जनताको चासोको विषय छ। हामी भन्छौँ अघिल्लो अब आउने हप्ता, अब आउने हप्ता भनिरहेको हुन्छौँ, तर त्यो प्रक्रिया कहाँ पुगेको छ भन्दाखेरि उहाँले छिट्टै जीबी राई पक्राउ पर्छन् भन्नुभएको छ एउटा कुरा। अरू दोस्रो कुरा चाहिँ सहकारीसँग सम्बन्धित हरेक दिन 24 2 दर्जनभन्दा बढी चाहिँ सहकारीसँग सम्बन्धित चाहिँ सहकारी ठगहरू होइन, तिनका सञ्चालकहरू, तिनका चाहिँ तपाईँको कार्य समितिका सदस्यहरू पक्राउ परिरहेका छन्, दिनको 2 दर्जनको सङ्ख्यामा छ, त्यो उहाँले भन्नुभएको छ, त्यो रेकर्डै मलाई देखाउनु भएको छ, त्यो एउटा कुरा भयो। अनि अरू पनि चाहिँ तपाईँको जे जस्तै राष्ट्रिय राजनीतिमा होइन चाहिँ तपाईँको अब सरकारका कुराहरू होइन चाहिँ तपाईँको चाहिँ अब कसरी अगाडि बढ्छ, जनताको चासोको चिन्ताको विषयहरू, यिनै विषयहरूमा चाहिँ समग्र छलफल भयो। र त्यसमा चाहिँ म गृहमन्त्रीको हिजोको मसँगको उहाँको मुख मेरो कान र मेरो मुख उहाँको कान भएर भएको वार्तालाप जुन छ नि, त्यसबाट चाहिँ म पूर्ण रूपमा के भन्दा सन्तुष्ट भएँ। हेर्नुहोस्, र आगामी चाहिँ तपाईँको चाहिँ कार्यकालको शुभकामना सहित तपाईँले यस्तै गर्दै जानुहोस्। तर एउटा कुरा चाहिँ तपाईँहरूले पनि दायाँ बायाँ गर्नुभयो भने चाहिँ हामी चाहिँ खबरदारी गर्छौँ है, हेर्नुहोस्, काँध मात्रै हाल्दैनौँ हामी भनेर चाहिँ हिजो उहाँसँगको मेरो यो भेटघाट, पहिलो भेटघाट चाहिँ सौहार्दपूर्ण तरिकाले चाहिँ तपाईँको चाहिँ पुरा भयो।
अब त्यो तपाईँको भेटघाटमा भएका कुराहरू देश र जनताका लागि उहाँमा हुटुटी छ भन्नुभयो। गृहमन्त्रीले तपाईँले हिजो भेट्नुभयो, आजै उहाँले प्रेसमिट गर्नुभयो। प्रेसमिटमा उहाँले पत्रकारहरूको प्रश्नको सामना गर्न तयार हुनु भएन, बरु 78वटा बुँदामा के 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 आफ्नो ब्रिफिङ सुनाउनु भयो। तर पछिल्लो समय चर्चामा रहेका कतिपय राजनीतिक विषयवस्तुहरू, टिकापुरका कुराहरू, ठुला माछा पक्राउ पर्ने कुराहरू, पक्राउ परेका माछा उम्किएका विषयहरू, कुनै पनि विषयमा उहाँले प्रश्नको सामना नगरिकन जानुभयो भनेर आलोचना भएको छ।
हिजो यही विषयमा मैले नै दिएको सुझाव हो उहाँलाई। मैले हिजो के भने उहाँलाई चाहिँ तपाईँको बालेन शाहकै उदाहरणै दिएर गृहमन्त्रीज्यू अब धेरै नबोल्ने, काम गरेर देखाउने, अब धेरै बोल्ने भन्दा पनि अब सबैको ओठे जवाफ दिएर साध्य हुँदैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तपाईँले के के गर्नुभएको छ त्यसको चाहिँ बालेन शाहको शैलीमा स्ट्याटस लेखेर अथवा चाहिँ तपाईँ एउटा चाहिँ तहमा हुनुहुन्छ, गृह मन्त्रालयमा हुनुहुन्छ, विज्ञप्ति जारी गरेर के हुन्छ, तपाईँको चाहिँ सल्लाहकारको टिम छ, तपाईँभित्र चाहिँ तपाईँको सञ्चार विज्ञहरू छन् होइन, उहाँहरू मार्फत चाहिँ तपाईँ गृह मन्त्रालय मार्फत त्यो कुरा बाहिर लगिदिने। तर सबै कुराको चाहिँ ओठे जवाफ दिए भने अलिकति हल्का भइन्छ कि, अलिकति तपाईँ आफूलाई ओजनमा राख्ने हो कि भन्ने मैले नै हिजो सुझाव दिएको उहाँलाई यो कुरा। हेर्नुहोस्, र यस सन्दर्भमा अर्को कुरा तपाईँलाई म भन्छु, र उहाँले अहिले के भन्नुभएको छ भन्दा मलाई त तपाईँले गएर भनिदिनुहोस्, अब गिरिबन्धु प्रकरणको फाइलको म बिचसम्म पुगिसकेँ, ठुलो माछा यही महिनाभरिमा पछार्छु भन्नुभएको छ उहाँले। अब चाहिँ तपाईँ यो महिना मतलब असार महिनाभरिमा हेर्नुहोस् ठुलै माछा गिरिबन्धु प्रकरणको हेर्नुहोस्
भनेको गिरिबन्धु प्रकरणबारे छानबिन गर्न गृहमन्त्री तयार हो?
तयार मात्रै होइन, आधा आधी पुगिसक्यो भन्नुभएको छ मलाई उहाँले हिजो। आधा आधी फाइल पल्टिसकेको छ गिरिबन्धुबारे, त्यसको पनि फाइल पल्टिन्छ, बाँसबारीको चाहिँ तपाईँको फाइल पनि अध्ययन भइरहेको छ होइन, यो बाल मन्दिरको सन्दर्भमा पनि फाइलहरू अध्ययन भइरहेको छ। तर बाल मन्दिरकै अध्यक्षको सन्दर्भमा चाहिँ मैले पनि हिजो मात्रै थाहा पाएँ, रिता सिंह वैद्य चाहिँ उहाँ प्यारालाइसिसको बिरामी हुनुहुँदो रहेछ एउटा, अर्को पार्किन्सन भन्ने रोग छ अरे उहाँलाई, अल्जाइमर पार्किन्सन भन्ने, उहाँ अहिले पनि ओछ्यानमा गुमुत हो रे। हेर्नुहोस् है, अब उहाँलाई कसरी समात्ने यही समस्या भइरहेछ गृहमन्त्रीको मुखले भनेको कुरा हेर्नुहोस्। अब उहाँ आफै चाहिँ तपाईँको चाहिँ जिउँदो लास जस्तो हुनुहुन्छ, अल्जाइमर्स छ, पार्किन्सन छ, चाहिँ तपाईँको चाहिँ यो के अरे चाहिँ तपाईँको चाहिँ प्यारालाइसिस छ, हेर्नुहोस् गुमुत एकै ठाउँमा छ, त्यो परिस्थिति छ उहाँको चाहिँ। अरू तिनजना दुबई पुगेका छन् रे भागेर, उनीहरूले पक्राएर चाहिँ त पक्राउ गरेर ल्याउने हामी चाहिँ तपाईँको कोसिस गरिरहेका छौँ, पक्राउ पर्छन्। एकजना उपाध्यक्ष त अस्ति पक्राउ परिहाले, झ्यापै पछारिहाले। त्यही गर्दा तपाईँले गएर भनिदिनुहोस्, अब म टिकापुर र चाहिँ तपाईँको गिरिबन्धु प्रकरणको चाहिँ अँगालोभरिकै माछा पछार्छु भन्नुभएको छ, यही शब्द, अँगालैभरिको माछा पछार्छु। यहाँ सामाजिक सञ्जालमा एआई प्रयोग गरेर यत्र साना साना भुरा माछा देखाएर चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ बदनाम गराउने काम भइरहेको छ। मैले गरेका काम कारबाहीलाई पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ तब्काले अझै पनि सन्तुष्टि जनाएको छैन। आम जनता त सन्तुष्ट छन् नै। हेर्नुहोस्, कैलाश प्रसाद सिरुवा प्रकरण भन्नुहोस्, कृष्णबहादुर महराको प्रकरण भन्नुहोस् होइन, अरुण कुमार चौधरीका प्रकरणहरू, त्योभन्दा पछाडिका चाहिँ तपाईँको अरू अरू प्रकरणहरू जे जे आइरहेका छन्, यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ जनता त खुसी छँदैछन्, पक्राउ परेकै छन्। सबैभन्दा त यहाँ चाहिँ के छ भन्दा कैलाश प्रसाद सिरुवालाई नै छुनु भनेको नि चाहिँ तपाईँको चाहिँ ठुलो माछा पक्राउ गर्ने हो। हेर्नुहोस्, यही विषयमा पनि हाम्रो छलफल भयो। हेर्नुहोस्, कैलाश प्रसाद सिरुवाकै सन्दर्भमा पनि अझै हेर्दै जानु होला तपाईँले, अझै हेर्दै जानु होला, कति कुरा भन्न मिल्छ कति कुरा भन्न मिल्दैन। 48 मिनटमा यति मात्रै कुरा भएको छैन, हामी बिच धेरै कुराहरू भएका छन्। अझै विभिन्न चाहिँ तपाईँको कम्पनी खोलेर हेर्नुहोस्, र ती कम्पनीको नाममा कर छली गरेर करोडौँको कर छली, हामी त हिजो चाहिँ गोकुल बास्कोटालाई 70 करोड भन्थ्यौँ नि होइन, यता चाहिँ तपाईँको चाहिँ झलनाथ खनाललाई सर्पपालनमा 72 करोड भन्थ्यौँ नि, त्योभन्दा त त्यो त बुढा माछा, त्यो त हात्तीको छावा। हेर्नुहोस्, हात्तीले चाहिँ तपाईँको चाहिँ यो ट्याक्स छलीमा हेर्नुहोस्, विभिन्न प्रकारका ट्याक्स छलीमा हात्ती नै पछारिनेवाला छ, त्यो उहाँले मलाई भन्नुभएको छ। तर यो विषयमा चाहिँ तपाईँले अहिले नबोलिदिनुहोस्, सङ्केत मात्रै दिनुहोस्। तर गिरिबन्धुको सन्दर्भमा चाहिँ तपाईँले छाती पिटेर भने हुन्छ, म एक महिनाभित्र ठुलै माछा पछार्छु, अध्ययनको आधा आधामा पुगिसकेको छ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारण गर्दा यो चान्चुने कुरा छैन। र अर्को कुरा तपाईँलाई म भनिदिइहाल्छु यहीँ अहिले नै, गृहमन्त्रीज्यू खल्तीमा राजीनामा पत्र बोकेर हिँड्नु भएको छ।
किन राजीनामा बोकेर हिँड्नुभयो?
हो, उहाँले मलाई के भन्नुभयो भन्दा, किन गृहमन्त्रीज्यू भन्दाखेरि गिरिबन्धु प्रकरण, टिकापुर प्रकरण, यो बाँसबारी र चाहिँ तपाईँको चाहिँ बाल मन्दिर प्रकरणमा मलाई अनुसन्धानको क्रममा सत्ताभित्र अथवा सत्ता बाहिरका दलहरूको चाहिँ दबाब आएर फाइल यत्तिकै बन्द गर्नु पर्यो भन्ने चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ तपाईँको त्यस्तो केही आयो, सङ्केत आयो भने म मिति लेख्ने ठाउँ बाँकी राखेको छु, म त्यति नै बेला पत्रकार सम्मेलन गरेर राजीनामा दिन्छु भन्नुभएको छ उहाँले।
यसको अर्थ दबाब आइसकेको रहेछ।
होइन, अझसम्म छैन अरे। हेर्नुहोस्, अझसम्म छैन। अझै अर्को कुरा त उहाँले के भन्नुभन्दा, मैले कृष्णबहादुर महरालाई समात्दा त्यति सजिलो थियो र म त विभागीय मन्त्री हो, गृहमन्त्रीको त मैले ग्रिन सिग्नल लिनै पर्छ, गृहमन्त्रीको ग्रिन सिग्नलमै हो। हेर्नुहोस्, अरू अरू पनि गृहमन्त्रीको ग्रिन के अरे चाहिँ प्रधानमन्त्रीको ग्रिन सिग्नलमै हो। मैले कृष्णबहादुर महरालाई समातिएको प्रकरण होस्, अरूलाई समातेका प्रकरण होस्, सबै प्रधानमन्त्रीलाई सोधेर नै ग्रिन सिग्नल लिएर नै चाहिँ मैले प्रहरी पठाउँदैछु है भनेर कमसेकम एकपटक सोधेर हेर्नुहोस्, पहिला प्रहरी पठाएर सोधेर भए पनि प्रहरी त गइसक्यो घरसम्म, त्यस पछाडि सोधेको भए पनि त्यो कर्टसी चाहिँ मैले पुरा गरेको छु त्यहाँ। हेर्नुहोस्, प्रधानमन्त्रीले पनि कमसेकम अहिले यो पछिल्लो मामलामा चाहिँ मलाई सहयोगै गर्नुभएको छ उहाँले भन्नुभयो। अनि अर्को कुरा अझै तपाईँलाई म इन्ट्रेस्टिङ कुरा गरिदिन्छु।
प्लिज।
मैले सुरुमै भनिदिएँ उहाँलाई, तपाईँलाई यो बाहिर हल्ला आयो, तपाईँले सङ्घीय संसदमा रोस्टमबाट उभिएर पनि भन्नुभयो, हुन त त्यति बेला सङ्घीय संसदमा शेरबहादुर देउवा हुनुहुन्न थियो, यो नेपाली काङ्ग्रेसले 1.5 वर्ष प्रधानमन्त्री दिनको निमित्त कागजै बोकेर आएको भन्नुभयो तपाईँले, हेर्नुहोस् प्रमाण छ भन्नुभएको छ, यो यथार्थ के हो खासमा भन्दाखेरि उहाँले मलाई अब तपाईँलाई मैले देखाउनु चाहिँ तपाईँको चाहिँ मिल्छ, अरू गर्न मिल्दैन भन्नुभयो, कागजै देखाइदिनु भयो। हेर्नुहोस् मोबाइलमा खिचेको कागजै शेरबहादुर देउवा र आर्जु राणा यसरी हाराहारी कुर्सीमा बसेर कहाँ कहाँ मिलाउनु पर्छ, यति शब्द प्रयोग गरे अरे, कहाँ कहाँ मिलाउनु पर्छ हामी मिलाउँछौँ, कहाँ कहाँ भने बुझ्नुभयो नि तपाईँले, कहाँ कहाँ मिलाउनु पर्छ हामी मिलाउँछौँ।
ए काङ्ग्रेसले कागजै पठाएर छ?
तपाईँ 1.5 वर्ष एक दिन मात्रै कम होइन, तपाईँलाई घन्टा होइन मिनट सेकेन्ड पनि कम हुन नदिकन 1.5 वर्ष चाहिँ तपाईँलाई प्रधानमन्त्री स्वीकार गर्छौँ, तयार हुनुहोस् भन्नुभयो। तर गृहमन्त्रीज्यूले त्यस पछाडि घरमा फर्केर हेर्नुहोस् आएर आफैले आफैलाई सोच्नुभयो अरे र आफै आफ्नो मनलाई सोध्नुभयो अरे क्या। हेर्नुहोस् सोद्धाखेरि अब अस्ति भर्खर 33 दिन गृहमन्त्री भएको, प्रशासन चलाउने ढङ्ग अझ मेरो पुगेको छैन, यत्रो अफर त आयो, अब अफर आयो भन्दैमा अब म प्रधानमन्त्री भएर गइहालेँ भने त चाहिँ तपाईँको चाहिँ मैले त्यो धान्न त सक्दिनँ। हेर्नुहोस्, अनि मैले आफैले घरमा आएर मनलाई सोधेँ के गर्ने होला भनेर। अनि सोद्धाखेरि मैले चारैतिरबाट सोधेँ, आन्तरिक कुरा हुन्छ, बाहिरी कुरा हुन्छ, परराष्ट्र चाहिँ तपाईँको हाम्रा छिमेकीलाई मिलाउनु पर्छ, अर्को आकाशको छिमेकीहरूलाई मिलाउनु पर्छ होइन, अरू चाहिँ तपाईँको सहयोगी राष्ट्रहरू छन् थुप्रा, उनीहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, विभिन्न एनजिओ आइएनजिओ होइन चाहिँ तपाईँको नेपालभित्रको सुरक्षा संयन्त्र, कर्मचारी तन्त्र, यी यावत कुरा मिलाउनु पर्ने हुन्छ नि त। त्यस कारणले गर्दा मेरो त्यति बेला टिमै पुगेको थिएन, उहाँले यही नै भन्नुभयो, टिम पुगेको थिएन, म पनि अलिक कच्चा नै छु, त्यति बेलासम्म थिएँ कच्चा नै, तर अहिले भने म तयार छु भन्नुभयो उहाँले। अहिले चाहिँ 100 दिन चाहिँ आज 99 दिन पुग्यो, हिजो भन्नुभएको कुरा उहाँले हो आज 100 दिन पुग्यो।
आज 100 दिनको प्रेस मिटै गर्नु। हजुर।
अब चाहिँ मेरो टिम पनि म्याच्योर्ड भइसक्यो, कर्मचारी तन्त्र पनि मैले ठ्याक्कै बुझिसकेँ, अब चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँगको सम्बन्ध पनि अब मिलाउन सक्छु होइन, सुरक्षा संयन्त्र पनि म मिलाउन सक्छु, तर यति आँट मलाई त्यो दिन चाहिँ आएन, उहाँले त्यो भन्नुभयो। हेर्नुहोस्, र मलाई अफर आउँदा आउँदै पनि शेरबहादुरजी र चाहिँ तपाईँको चाहिँ आर्जु राणा सँगै बसेर हाराहारी लाइनमा टेबलको कुर्सीमा बसेर अगाडिपट्टि टेबलमा पत्रै राख्दा पनि सिग्नेचर गर्नुभन्दा पनि मैले त्यहाँ हिम्मत गर्न सकिनँ र घरमा आएर आफूले आफ्नो मनलाई सोचेँ भनेर उहाँले भन्नुभयो। यो चाहिँ मलाई यत्तिको नेता क्या। हेर्नुहोस्, मैले यो कुरा सुनिसके पछाडि उहाँको ठ्याक्कै मलाई नारायणमान विजिक्षको याद आयो क्या। नारायणमान विजिक्षलाई पनि ज्ञानेन्द्र शाह चाहिँ आफूले चाहिँ मन्त्री परिषद चाहिँ तपाईँको सम्हाल्दाखेरि होइन भनेको चाहिँ 58 साल पछाडि होइन हत्याकाण्ड पछाडि चाहिँ जो उनी चाहिँ राजा भए, राजा भइसकेपछि नारायणमान विजिक्षलाई अफर गरेको थियो अरे कि उनले प्रधानमन्त्रीको।
हजुर।
त्यो नारायणमान विजिक्षले अब म प्रधानमन्त्री बन्न आजसम्म नबनाए मान्छे होइन किन बन्नु र म भनेर उनले बनेनन् रे, प्रधानमन्त्रीको पद अस्वीकार गरे रे। गणेशमानहरूले पनि प्रधानमन्त्रीको पद अस्वीकार गरे भन्ने हामी सुन्छौँ होइन। त्यस पछाडिको मैले चाहिँ तपाईँको रवि लामिछाने देखेँ कि गृहमन्त्री अहिलेको, उहाँले मलाई प्रष्टै भन्नुभयो। हेर्नुहोस्, मैले आफैलाई सोधेँ घरमा आएर, म सक्छु त प्रधानमन्त्री एउटा देशको सिङ्गो देशको हो नि, फेरि अभिभावक हो भनेर सोद्धाखेरि अहिले म सक्दिनँ, मेरो टिम पनि बनिसकेको छैन। त त्यो यो भयो भने म के हुन्छ भन्दा यिनीहरूले फेरि मलाई असफल बनाइहाल्छन्, कहाँ रहेर चाहिँ तपाईँको जाग दिन्छन्, त्यस कारण त अहिले नै मैले यो लोभ गर्नु हुँदैन भनेर म उपमा झरेको र अब चाहिँ म खारिसकेँ, अब म खारिसकेँ। अब चाहिँ तपाईँको चाहिँ यदि देशले आवश्यकता महसुस गर्यो भने म प्रधानमन्त्री बन्न पनि तयार छु भन्नुभयो। अनि त्यो सङ्केत मैले के बुझ्दैछु भन्दा त्यो उहाँको हिजोको चाहिँ त्यो कुराकानीबाट पनि 84 भित्रै अझै म त निकट भविष्यमै यो देशले युवा नेतृत्व पाउँदैछ, त्यो भनेको रवि लामिछाने प्रधानमन्त्रीको रूपमा। मैले त्यो उहाँको चाहिँ अभिव्यक्तिबाट त्यो बुझेँ। अब म तयार भएँ भन्ने अभिव्यक्तिबाट चाहिँ मैले त्यो बुझेँ। हेर्नुहोस् हिजो त्यही गर्दा अब यो प्रधानमन्त्रीका कुराहरूमा सन्दर्भमा पनि क्लियर भइयो, हेर्नुहोस् जीवी राईको सन्दर्भमा पनि क्लियर भइयो, सहकारी प्रकरणको कुरा पनि मैले उठाएँ, यो सन्दर्भमा पनि चाहिँ तपाईँको हामी समाधान गर्छौँ भन्नुभएको छ उहाँले। हेर्नुहोस् अनि चाहिँ तपाईँको अरू चाहिँ जे जति चाहिँ अहिले उहाँका विरुद्धमा भइरहेका कुराहरू छन्, कान्तिपुर काङ्ग्रेसका कुरा पनि त्यहाँ स्वाभाविक उठ्यो होइन। किन गगन थापाहरू हिजो चाहिँ तपाईँको छाती पिटी पिटी सङ्घीय संसदमा कराउँथे, त्यसपछि अहिले किन चुपचाप छन् होइन। अब उहाँ त मलाई भन्दै हुनुहुन्थ्यो अब कैलाश प्रसाद सिरुवा त हेर्नुहोस् अब म यसो बाहिर बुझ्दैछु, फेरि यो सम्पत्ति बरु सबै सकियोस् तर यसलाई नसिद्ध्याइ छोडिदिनु भनेर हिँडिरहेछन् भनेर भन्दै हुनुहुन्थ्यो गृहमन्त्रीज्यूले। हेर्नुहोस् सम्पत्ति बरु म सडकमा जान परोस् तर यो मान्छेलाई चाहिँ नसिद्ध्याइ छोडिदिनु भनेर चाहिँ हिँडिरहेछन्, तर म डगमगाउँदिनँ, मसँग जनता छ र तपाईँहरू जस्तो हुनुहुन्छ, तपाईँहरू जस्तोले खबरदारी गर्नुभएको छ भनेर उहाँले भन्नुभयो। अब डाक्टर केसी होइन, डा सुरेन्द्र केसी प्राध्यापक डाक्टर, उहाँको नाम पनि उहाँले पटक पटक लिनुभयो होइन अब कुराकानी भइरहँदाखेरि। अनि उहाँले चाहिँ कमसेकम तपाईँहरूले मलाई देवत्वकरण मात्र नगरिदिनुहोस्। फेरि एउटा राम्रो कुरा चाहिँ त्यो पनि थियो कि हेर्नुहोस् पटक पटक मलाई भन्नुभएको थियो देवत्वकरण मात्र नगरिदिनुहोस्, मेरो केही त्यस्तो कमजोरी छ भने तपाईँ सिधै फोन गरेर आउनुहोस् र मलाई यहीँ आएर सुझाव दिनुहोस्। हेर्नुहोस् अथवा चाहिँ तपाईँ टेलिफोन संवादबाट पनि हुनसक्छ, सुझाव दिनुहोस्। तपाईँहरूले गरेको जुन चाहिँ बाहिर चाहिँ जनताले एप्रिसिएट गरिरहेका छन् तपाईँहरूको कुरालाई र हाम्रो चाहिँ त काम कारबाहीलाई चाहिँ तपाईँहरूले बाहिर पुर्याइदिनु भएको छ, जनतासँग पुर्याउने पुलको काम गर्नुभएको छ, यो सन्दर्भमा तपाईँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन्छु। यो कुरा गर्नुभयो। अर्को कुरा मैले फेरि विशेष अर्को कुरा के गरेँ उहाँलाई भन्दा तपाईँहरूले काम गर्नुभएको छ, मैले सिधै भने विराज भक्त श्रेष्ठ र डिपी अर्यालको कामको सन्दर्भमा 100 दिन भोलि पुग्दैछ, मुस्किलले पास हो भन्ने मैले। हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर हुन्छ र, मुस्किलले पास हो उहाँहरू, मुस्किलले हेर्नुहोस् 40 मात्र ल्याएर। तर तपाईँ र चाहिँ तपाईँको चाहिँ सुमना श्रेष्ठ शिक्षा मन्त्रीज्यूको सन्दर्भमा चाहिँ आम जनताले डिस्टिङसन दिइसक्यो भन्थेँ मैले। हेर्नुहोस् र जनताको कुरा पनि त्यही छ। हेर्नुहोस् जनताले के भनेका छन् भन्दा अहिले सङ्घीय सरकारको मन्त्रीमण्डलमा 2जना मन्त्री छन् जसले डिस्टिङसन ल्याए र प्रचण्ड आफै पनि गृहमन्त्री र शिक्षा मन्त्री दुईजनाको चाहिँ तपाईँको चाहिँ टेको लाएर अहिले चलिरहेछन्। हेर्नुहोस् र उनले चाहिँ तपाईँको मेरो क्याबिनेट भन्न पाएछन्। त्यस कारणले गर्दाखेरि तपाईँको क्याबिनेटमा भएका मन्त्रीको सन्दर्भमा पनि यो कामको पर्फर्मेन्स लिनुहोस् तपाईँले, यो भएन। हेर्नुहोस् यो काम खासै देखिएन दुईजनाबाट चाहिँ, त्यो मैले एउटा कुरा गरेँ। अर्को तपाईँहरू जे जे काम गरिरहनु भएको छ, 100 जना भन्दा बढी केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँहरूको पार्टीमा, 21 जना सांसद छन्, हेर्दाखेरि सबै स्मार्टै देखिन्छ, स्मार्टै छ नि सबै हेर्दाखेरि त। तर अब ऊ चितवनको मेरो जिल्लाको चाहिँ मेरो निर्वाचन क्षेत्रको सांसद हरि ढकालको सन्दर्भमा हिजो चितवनमा अस्ति र हिजो सामाजिक सञ्जालभरि नै सांसद हराएको सूचना भनेर आयो, सांसद हराएको सूचना सामाजिक सञ्जालभरि नै। अनि के राखेको सानो भिडियो भन्दा माननीय हरि ढकालज्यू चाहिँ यता कता जङ्गलको छेउतिर बसेर ध्यान गरेर बसिरहेको रहेछन्। हेर्नुहोस् यसरी औँला राखेर क्या, हेर्नुहोस् मजाले मस्त चिर ध्यानमा के। अनि चितवनका त सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ राम्रा छन् होइन, सबैको हातमा पहुँच छ, अनि सबैले माननीय हराएको, हाम्रो माननीयलाई खोजिदिनु होला भनेर सामाजिक सञ्जाल रङ्गाए हिजो र अस्ति। अनि मैले यो कुरा उहाँलाई राखेँ। हेर्नुहोस् अनि राख्दाखेरि उहाँले के भन्नुभयो भन्दा अब यो कतिपयलाई के भएको छ भन्दा ठ्याक्कै अवसर प्रायः परेको छ हातमा, राजनीतिक अब चाहिँ तपाईँको चाहिँ कुराहरू पनि त्यति चाहिँ हामीले सिकाउन सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भने जसरी हाम्रो काम कारबाहीका कुराहरू जनतामा पुर्याउन नसकेको कुरा चाहिँ सत्य हो, त्यो कुरा तपाईँहरूले गर्नुभएको छ भन्नुभयो उहाँले। तर अब हामी चाहिँ राष्ट्रसभाको प्रवक्ता जस्तो भएर काम गरिदिने, हेर्नुहोस् है, प्रवक्तै जस्तो भएर न हामी सदस्य हो राष्ट्रसभाको, अनि राष्ट्रसभाकै प्रवक्ता चाहिँ खै त, प्रवक्ता भन्ने छ, सहप्रवक्ता भन्ने छ, त्यहाँ पनि मैले यही भने उहाँलाई भन्दाखेरि साथीहरू आफ्नो काममा चाहिँ लाग्नु भएको छ। यो विषयमा पनि अब हामी चाहिँ अब धेरै बोल्ने भन्दा पनि चाहिँ काम गरेर देखाउने त रिजल्टले नै चाहिँ तपाईँको चाहिँ वाहवाह गरोस् अथवा रिजल्टले नै चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अथवा अरू भनोस् भन्ने हाम्रो चाहना छ। यसलाई पनि हामी बिस्तारै सुधार गर्दै जान्छौँ। अब भर्खर 2 वर्ष भएको छ, यसमा चाहिँ जनताले पनि अलिकति चाहिँ हामीलाई कन्ट्रिब्युट चाहिँ गरिदिनुपर्छ होइन, र जनताले पनि अलिकति चाहिँ हाम्रो सन्दर्भमा चाहिँ अब भर्खर चाहिँ तपाईँको चाहिँ टुकुटुकु हिँड्ने गरेको पार्टी भएको कारणले गर्दा अलिकति समय चाहिँ जनताले पनि हेरिदिनुपर्छ, त्यो त सेक्रिफाइस जनताले पनि गरिदिनुपर्छ भन्ने उहाँको कुरा थियो। त्यही गर्दा अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ उहाँको हुटुटी, यो देश हाम्रै पुस्ताले हाम्रै पालामा बनाउनु पर्छ भन्ने हुटुटी एउटा, र त्यो हामीले नै गर्नुपर्छ, तपाईँ हामी नै मिलेर गर्नुपर्छ, सामूहिक निर्णयबाट नै गर्नुपर्छ र युवा पुस्ताले नै गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ तपाईँको चाहना होइन। र यो सबै कुराहरू हेरिसके पछाडि अनि उहाँको चाहिँ अब प्रधानमन्त्री बन्न पनि म चाहिँ तपाईँको चाहिँ त्यो सम्हाल्न पनि म तयार छु भन्ने उहाँको त्यो देख्दाखेरि चाहिँ अब छिट्टै हेर्नु होला रविले चमत्कार गर्छन्, चमत्कारै गर्छन्।
तर उहाँको घरभित्रै कत्रो वैमनस्यता, उहाँ घरभित्र भनेको उहाँको दाजुले हरिशरण लामिछाने एउटा स्ट्याटस चाहिँ लेख्नुभयो, बालेन हर्क गोपी अनि हरिशरण बन्नेछ यो देशमा नयाँ र भव्य समीकरण। उहाँले रविलाई त उल्लेख गर्नु भएन नि।
अब यस्तो छ, अब यो सन्दर्भमा त के हुन्छ भन्दा भाइ फुटे गोवा लुटे होइन। अब रवि लामिछानेज्यूले पार्टी गठन गर्ने क्रममा अब हरिशरण लामिछानेलाई के लागेको हुनपर्छ मलाई भन्दा साथीको के अरे भाइको पार्टीमा म पनि चाहिँ तपाईँको एउटा पदाधिकारीभित्र अट्छु कि भन्ने उहाँलाई लागेको थियो होला। तर रवि लामिछानेले पहिले डे फर्स्टमै के भनेको थिए भन्दा म पुराना जस्तो फ्यामिली पार्टी बनाउँदिनँ है, शेरबहादुर, शेरबहादुरको श्रीमती, अर्को चाहिँ छोरा, भाइ भतिजो को ओली, ओलीका बा छोराहरू, यस्ता कुराहरू, प्रचण्ड छोरा ज्वाइँ भाइ छोरी, हेर्नुहोस् है, सम्धिना, यता मधेसवादीतिर सबै यस्तो छ नि। त्यो देखेर उनले के भनेको थियो भन्दा यता रेशम चौधरी, रञ्जिता श्रेष्ठ, ल हेर्नुहोस् त यही छैन त सबै ठाउँमा, अशोक राई उनको श्रीमती हेर्नुहोस्। त्यसले गर्दा उनले के भनेको थिए डे फर्स्टमा भन्दा म फ्यामिली पार्टी बनाउँदिनँ, नम्बर एक। त्यस पछाडि त्यहाँ हरिशरण लामिछाने अटाएनन्। उनले जमानादेखि नै निर्वाचनकै बेलामा त अन्तर्वार्ता दिएर दाई भाउजूले नै, दाई मात्रै होइन तपाईँ भाउजू पनि भन्नु न, उहाँको त भाउजूले समेत अन्तर्वार्ता दिएर, कतिपय अन्तर्वार्ता त हटाउनु लाउनु भएको रहेछ पछि भाउजूले चाहिँ अन्तर्वार्तै दिएर उहाँले त चाहिँ भोट दिनु हुँदैन भनेको हो नि रासोपालाई, त्यो त अहिले रेकर्डै छ त सबै कुरा छैन र भने। एउटा अर्को कुरा चाहिँ उहाँलाई के अपेक्षा थियो होला भन्दा समानुपातिकतिर भयो भने हामी पर्छौँ कि, दाई नपरे नि भाउजूलाई हाल्छ कि हेर्नुहोस् भन्ने उहाँलाई थियो हेर्नुहोस्। तर त्यो उनले गरेनन्। रवि लामिछाने जतिको स्वच्छ छविको पार्टी बनाउन सक्ने ल ल कसैले सक्यो त हिम्मत गरोस् त। उनले चाहेको भए नि समानुपातिकमा निकिता पौडेललाई राख्न सक्नुहुन्थ्यो आफ्नो श्रीमतीलाई। शेरबहादुरले आर्जु राणालाई राख्नु हुँदाखेरि रवि लामिछानेले निकिता पौडेललाई राख्नु हुन्थेन त, पुरानो जस्तो हुने भए। ससुरालाई राख्न सक्थे उद्धव पौडेल, एउटा छवि भएको मान्छे थियो उनी पनि, चिनेकै चाहिँ तपाईँको चाहिँ ख्यातिप्राप्त नाम हो फिल्मी क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि राखे उनले। अरूलाई राख्न सक्थ्यो होला तर राखेनन् उनले, किन भन्दा म अरूभन्दा भिन्न हो भन्ने उनले त्यो प्रमाणित गरे हेर्नुहोस्। तर अब हरिशरण लामिछानेले म हर्क बालेन गोपी हमाल विकल्प भन्ने बित्तिकै न बालेनले सुन्या हो र त्यो कुरा, न बालेनसँग भेटेर गएर कुरा गरे हो, त्यो मनको एउटा चाहिँ तपाईँको अतिरञ्जना न हो होइन, भडास पोख्या न हो त्यो। अतिरञ्जनाको कुरा, भडासको कुरा, बन्द कोठाभित्र बसेर होइन चुस्सो चुस्सो हुस्की लाएर यसो लेखिदिनु त्यो छुट्टै कुरा हुन्छ। यस्तै तपाईँको निधारमा हात लगाएर खप्परमा हात लगाएर त्यो चाहिँ पीडाको हुनसक्छ। हुन त बिहान बेलुका मेरो उहाँसँग चाहिँ तपाईँको चाहिँ गाडी यसो ओहोरदोहोर गर्दाखेरि त्यो बाटो हुन्छ, भेटघाट यसो चाहिँ हाइहेलो भइरहन्छ हेर्नुहोस्। तर यो एउटा के हो भन्दा उहाँले जे गर्नुभयो रवि लामिछानेज्यूले त्यो परिवारवादभन्दा टाढा, नातावादभन्दा टाढा, फ्यामिली पार्टीभन्दा टाढा, पैसाले त्यहाँ काम गरेन र कुनै पनि चाहिँ तपाईँको चाहिँ कृपाले पनि काम गरेन। त्यस पछाडि यो चाहिँ उहाँको दाजुको भडास हो। यो चाहिँ पारिवारिक कुरालाई योभन्दा हामीले बढी नभनौँ, किन भन्दा पारिवारिक कुरा गर्दाखेरि हामी के भयौँ भन्दा अस्ति नै हामी पङ्गु भएको छौँ एकचोटि पारिवारिक कुरा गर्दाखेरि।
अब पत्रकारहरू पनि आक्रोशित भए नि।
रञ्जिता भन्यो, रेशम भन्यो, केही दिन पछाडि चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ स्ट्याटस पनि लेख्नुभयो, मैले तिमीलाई सम्झन सकिनँ प्रिय, ल डिभोर्सै हुने भयो भन्ने समेत भयो। हेर्नुहोस्, एउटा टेलिभिजन कार्यक्रममा त रेशम चौधरीलाई त्यहीँबाट श्रीमतीलाई फोन पनि गर्न लगाइयो। हेर्नुहोस्, एउटा चाहिँ ठुलो पत्रकारले हेर्नुहोस् डिभोर्सै हुने स्थिति भयो कि भनेर। तर अलि दिन पछाडि के भयो हेर्नुहोस् त, एकजनाले श्रीमतीले श्रीमानलाई राजा, श्रीमतीले के अरे श्रीमानले श्रीमतीलाई रानी भनेर एउटा बलुवाटारको होटलमा बसेर चाहिँ खाए, मजाले चियर्स गरे। त्यस पछाडि तपाईँ हामी पङ्गु भयौँ। त्यसले गर्दा यो पारिवारिक कुरामा हामी धेरै अल्झिनु हुँदैन। कमसेकम एउटा इतिहास चाहिँ रवि लामिछानेले के रचेका छन् भन्दा 21 सिटको पार्टी हुँदा पनि उनले बरु समानुपातिकमा जुम्लादेखिबाट 25 वर्ष चाहिँ भर्खर टेकेको युवा पुस्ता हेर्नुहोस् विनिता कठायतलाई समानुपातिकमा हाल्नुभयो, तर आफ्नो कोटको खल्तीबाट निकिता पौडेललाई हाल्नु भएन। यो चाहिँ हामीले चाहिँ गर्व गर्ने ठाउँ हो। युवा पुस्ता भने यही हो। हरिशरण लामिछाने नै पर्नु भएन, आफ्नै दाइ पनि परेन, रगतको चाहिँ तपाईँको नाता हो नि। हेर्नुहोस् त, उहाँ पनि पर्नु भएन। त्यही कारण उहाँको यो भडास हो। यसलाई चाहिँ हामीले कमसेकम नेपालको राजनीति अब सङ्लिने प्रक्रियामा छ भन्ने कुरा बुझ्नुपर्छ। खालि चाहिँ त कसले के गर्यो, परिवारभित्र यस्तो, यो सानातिना कुराहरू भइरहन्छन्।
होइन, अब अघि यहाँले त्यो मैले नै सुझाव दिएको पनि भन्नुभयो, त्यो यहाँले नै सुझाव दिनुभयो हो त। सामाजिक सञ्जालदेखि सञ्चार माध्यमहरूमा आक्रोश के छ भने हामीले गृहमन्त्रीलाई प्रश्नै सोध्न पाएनौँ, प्रश्नै सोध्न नपाउने गृहमन्त्री भन्नुभयो। प्रेस मिट भन्ने बोलाउने प्रेस ब्रिफिङ हो तपाईँहरूको, त्यहाँ हेर्नुहोस् त निमन्त्रणामा, अब प्रश्न चाहिँ सामनै नगरिकन उहाँ भाग्नुभयो भन्ने खालका तर्कहरू आए।
यस्तो छ, अहिले हाम्रा चाहिँ त पत्रकार साथीहरूमा नि एउटा के परेको छ भन्दा, मैले देख्छु कि सङ्घीय संसदमा भित्र सांसदहरू बाहिर निस्किरहेका हुन्छन्, बाटै छेकिदिन्छन्। हेर्नुहोस्, त्यो पत्रकारिताको नर्म्स हुँदैन। पत्रकारको निम्ति एउटा डेस्क राखिदिनु पर्दैन सरकारले पनि, कहाँनिर पत्रकारहरू बस्ने अनि कुन चाहिँ सांसदलाई पत्रकारहरूले त्यो दिन रोज्ने हो अग्रिम जानकारी गराएर अनि त्यहाँ त्यो सांसद अथवा मन्त्री अगाडि उभिने, पत्रकारहरूको उत्तरको जवाफ दिने। हेर्नुहोस् त, अहिले सङ्घीय संसदभित्र पत्रकारहरूको आतङ्क छ, आतङ्क छ अहिले। हेर्नुहोस्, पत्रकारको आतङ्क, कोही देख्नु भने झ्याप्पै समात्न गइहाल्ने, झ्याप्पै समात्न गइहाल्ने, गाडीबाट थुतिहाल्ने। हेर्नुहोस्, त्यो पनि त एउटा नैतिकता होइन होला नि। अनि पत्रकार भयो भन्दैमा गृहमन्त्रीले मैले गरेको काम कारबाहीको यो प्रगति विवरण हो भनेर दिइसके पछाडि र त्यो नेपाल सरकारको रेकर्डमा रहिसके पछाडि अनि चाहिँ तपाईँको अन्ट न सन्ट होइन, चाहिँ घुमाएर के गरेर कसरी हुन्छ विवादमा ल्याउनु हिसाबले यो त डिजाइनमै जान रहेछ नि त, देखियो नि त, डिजाइनमै गएर सिद्ध्याउने हो भन्ने हिसाबले जो अगाडि बढिरहेका छन्, मिसन पत्रकारिता गरिरहेका छन्। मैले नै हिजो भनेको दुई पटक भनेको कुरा, मिसन पत्रकारिताले तपाईँलाई झन् गाह्रो पार्न सक्छ। त्यही कारण त बोली बन्द कम गर्न पर्यो। अब हेर्नुहोस्, जुनै कुरामा पनि ओठे जवाफ दिने होइन, त्यो आवश्यक पनि हुँदैन। हेर्नुहोस्, शेरबहादुर देउवा कति वर्ष भयो अन्तर्वार्ता नदिए भन्नुहोस् त? शेरबहादुर देउवाले आजसम्म, शेरबहादुर देउवाले सार्वजनिक फोरममा नबोलेको कति वर्ष भयो होला हेर्नुहोस्, तर चलेकै छ नि। त्यस कारण त बोल्नै पर्छ भन्ने छैन। फेरि मैले शेरबहादुर देउवा भन्ने बित्तिकै त्यहाँ दान्नु खोजेको चाहिँ होइन है फेरि, तर कतिपय कुरा चाहिँ के भन्दा नबोलेर नै मिठा हुन्छ क्या। हेर्नुहोस्, सबै कुरा बोलिरहन पर्छ भन्ने छैन, मान्छेलाई झर्को लाग्छ, कति बोल्या हो, कति उत्तर दिया हो, कति एउटा कुरा चाहिँ बाहिर ल्यायो भन्ने पर्छ जनतालाई। त्यस कारण गर्दा तपाईँले अब बरु लेख्ने होइन, आफ्ना कुराहरू चाहिँ तपाईँको मिडिया मार्फत बाहिर पठाउने होइन, तर बोल्न चाहिँ धेरै कम गर्न पर्यो भनेर मैले नै भने हिजो यो कुरा। हेर्नुहोस्, त्यसपछि आज उहाँले जे गर्नुभयो म त उत्कृष्ट लागेको छ। अनि यो पत्रकारिताले पनि यो पत्रकारिताको आफ्नो धर्मभन्दा बाहिर चाहिँ तपाईँ गएर होइन, जहाँ हुन्छ त्यहीँ तपाईँको चाहिँ झ्याप्प समात्या छ, प्रश्न गरेको छ होइन, चाहिँ तपाईँको चाहिँ योजनाबद्ध हिसाबले गएको छ, यो राम्रो होइन। कुनै सिस्टममा अगाडि बढ्न पऱ्यो नि सबै क्षेत्र। हुन त अब अहिले यतिखेर सबै क्षेत्र सिस्टममा अगाडि नबढेकै कारणले पनि चाहिँ पत्रकारमा पनि त्यो भएको हुनसक्छ होइन। फेरि पत्रकार पनि यो देशको जिम्मेवार नागरिक हो त्यो हिसाबले, तर पत्रकार पनि आफ्नो धर्ममा हुनपर्छ र मन्त्री चाहिँ र प्रधानमन्त्रीहरू पनि आफ्नो काम कर्तव्य र अधिकारमा स्पष्ट हुनपर्छ।
अब यो
जति बेला पनि चाहिँ तपाईँको चाहिँ उठे जवाफ दिइरहने तहमा त्यो जानु हुँदैन।
मन्त्री र प्रधानमन्त्री आफ्नो काम कर्तव्य भन्नुभयो, जस्तो गण्डकीतिर हेर्दाखेरि चाहिँ अब 3 दिनका मात्र मन्त्री हुने हुन् कि क्या हो फणिन्द्र देवकोटा भन्ने कुराहरू आयो, उहाँको सांसद पद त चैट भयो नि।
अब यस्तो छ, अब यो चाहिँ अब माओवादी केन्द्रको कुरा भयो त्यो होइन। अब यहाँ त हेर्नु न, अब यो चाहिँ तपाईँको 18-20 महिना कति भयो हेर्नुहोस् सरकार बनेको, प्रधानमन्त्रीज्यूले 4 पटक विश्वास मत लिइसक्नु भएको छ। यही बिचमा ऊ माधव नेपाल कहाँनिर पल्टिने ठेगान छैन। जनकपुरमा गएर एउटा कुरा गर्छन्, पोखरामा गएर एउटा कुरा गर्छन्, डडेलधुरा चाहिँ तपाईँको चाहिँ तलतिर गयो भने नेपालतिर गयो भने एउटा कुरा गर्छन्। अब मैले हिजो सुनेको अब कुन दिन चाहिँ तपाईँको चाहिँ प्रचण्डले लात्ताले हान्ने हो, भ्वाक्क लात्ताले हानेर भित्ता टसाइदिने योजना प्रचण्ड पुगिसक्यो अरे, अलि इरिटेट भइसक्यो अरे प्रचण्ड उहाँको कुराले चाहिँ। हेर्नुहोस्, अब विमानस्थलमा त्यत्रा मानिसहरूको बिच कुरा गर्नु परेको छ, अनि यो सरकार कति दिन टिक्ने हो, डेलिभरी दिन सकेन भने कुइँ कुइँ गरेको छ। प्रचण्ड भ्वाक्कै लात्ताले हानेर भित्ता टसाउने स्थितिमा पुगिसक्यो अरे हेर्नुहोस् माधव नेपाललाई। र अब केही दिनभित्र अब माधव नेपालको पार्टी अब हिजो जस्तै एक्लै चाहिँ त सबै पछाडि आएथे, मलाई मात्रै छोडेर एक्लै पो पारेर गए भन्ने स्थितिमा माधव नेपाल पुग्दैछन्। किनलाई यिनलाई चाहिँ यो 7.5 दशाले किन यिनलाई घेरिरहेको छ मैले बुझ्न सकेको छैन एउटा कुरा। अब दोस्रो कुरा चाहिँ अब चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशको सन्दर्भमा पनि होइन, अब पार्टीको व्हिप एक थरी छ, अनि पार्टीभित्रकै सांसद फेरि अर्को कुरा गर्छ। हेर्नुहोस् है, अब दीपक मनाङको सन्दर्भमा त उनी स्वतन्त्र छन्, उति जता गए पनि भयो आजसम्म 6 पटक त मन्त्री नै भइसकेका छन् उनी। हेर्नुहोस् है, पहिलो चाहिँ तपाईँको कार्यकाल र दोस्रो कार्यकाल गरेर हेर्नुहोस्, अब उनले त यस्तै पर्दै गयो भने ह्याट्रिकै गर्छन् र उनी नै निर्णायक भएको छन् अहिले। हेर्नुहोस्, उता 32 32 कति 33 भयो होइन, अस्ति 33 भयो, उनी नै चाहिँ तपाईँ निर्णायक बनेर फेरि अहिले नेपाली काङ्ग्रेसको चाहिँ त मुख्यमन्त्री बन्ने स्थिति भयो। हेर्नुहोस्, अब उनी मन्त्री पनि भइहाले। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अब कोशीमा हेरे त्यस्तै छ, मधेसमा हेरे चाहिँ अर्को एकजना फेरि चाहिँ मुख्यमन्त्री भइसके जनमतबाट। हेर्नुहोस् होइन, अब यता चाहिँ कर्णालीमा त्यस्तै छ, लुम्बिनीमा त्यस्तै छ, यो भद्रगोल त भद्रगोलै छ होइन। यो लथालिङ्ग घरको भताभुङ्ग चाला भने जस्तो हो। यो चाहिँ तपाईँको देशको परिस्थिति यो अनुसार बढाएको छ होइन। तर अब यही कुरामा पनि अब पार्टीभित्र चाहिँ किन यो हुइप मान्न छोडे सांसदहरूले, यो चाहिँ पार्टीको नेतृत्वले बुझ्नुपर्ने कुरा हो। त्यसमा पनि सरकारमै रहेको, सरकारको नेतृत्व गरेको पार्टीको प्रदेश सभाको सांसदले व्हिप नमान्ने भनिसके पछाडि त अब पार्टीमा चाहिँ तपाईँको चाहिँ अब चिरा पर्न थाल्यो अथवा पार्टी नेतृत्वको निर्णय मान्न छोडे भन्नेतिर पो जाने स्थिति भयो। हेर्नुहोस्, त्यही गर्दा अब यो चाहिँ अनुशासनको कुरा हो। सांसदहरू कुन किसिमको अनुशासनमा बस्न पर्ने, पार्टी नेतृत्वको चाहिँ तपाईँको चाहिँ त्यो अनुशासनले, त्यो लगामले त्यो सांसदहरूलाई त्यो लाग्छ कि लाग्दैन। अब पार्टीभित्र फेरि ठुला पार्टीभित्र त हरेक पार्टीमा अनुशासन विभाग भन्ने हुन्छ, चाहिँ तपाईँको काम गर्छ कि गर्दैन एउटा कुरा भयो। तर अब यस्ता कुराहरू चाहिँ भइरहेछन्। किन भन्दा कोशीमा पनि तपाईँ हामीले देख्यौँ नि देखेनौँ र भने हिक्मत कार्की हुने बेलामा के देख्यौँ, त्योभन्दा अघिल्लो पल्ट पनि देख्यौँ हामीले, देखेनौँ र। अनि अस्ति चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा माओवादीले जित्न पर्ने एमाले जितेर आयो त्यहाँ राष्ट्रिय सभाको सांसद, यो त भइरहेछ त होइन। कोशीमै चाहिँ शेखर कोइराला प्यानलले कसलाई भोट हाले त्यहाँ, फ्लोर क्रस गरेकै हो, देखिया छ त्यो कुरा त। हुनपर्ने त्यो माओवादीको मुख्यमन्त्री भइदियो अर्को मुख्यमन्त्री, अनेक भएको छ त यहाँ। त्यसो त भएको छ यो कुरा चाहिँ। यो भनेको के भन्दा अब नेपालमा चाहिँ यो जो राजनीतिक चाहिँ तपाईँको त्यो यो ग्राउन्ड थियो, यो राजनीतिक ग्राउन्डभित्र चाहिँ अब फल बढी हुन थाल्यो। हेर्नुहोस्, यो प्ले ग्राउन्डभित्र फल बढी हुन थाल्यो। अब येल्लो कार्ड रेड कार्डको चाहिँ अब पार्टीले चाहिँ तपाईँको त्यो निर्णय गर्नुपर्ने स्थिति भयो। के भन्दा म्याक्सिमम् चाहिँ तपाईँ सुसाइड गोल हान्न थाले पछाडि के हुन्छ भन त, झुक्केर हुन्छ सुसाइड गोल। तर जाना जाना आफ्नै गोल पोस्टमा गोल हान्न थाल्यो भने त अब चाहिँ त्यहाँ त कोचले त केही न केही गर्नुपर्छ। हेर्नुहोस् हो, अब त्यो कोचको भूमिका र चाहिँ अब कार्डको भूमिका चाहिँ अब पार्टीले निर्वाह गर्छ जस्तो लाग्छ मलाई। अब यो चाहिँ के हो भन्दा शीर्ष नेतृत्वहरू पनि खालि सत्ता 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 भनेको कारणले र अनि गठबन्धन परिवर्तन भए पछाडि नै फेरि चाहिँ तपाईँको मुख्यमन्त्री परिवर्तन हुने कुराहरू अब अहिले पनि म सुन्दै थिएँ हिजो मात्रै, अब सीके राउतलाई पनि सरकारमा ल्याउने कुरा भइरहेको रहेछ, रञ्जिता श्रेष्ठलाई सरकारमा ल्याउने कुरा भइरहेको रहेछ। अब त्यो दुईवटा पुरा हुने बित्तिकै माधव नेपाललाई के हान्ने कुरा भइरहेछ। हेर्नुहोस्
अनि त्यसमा चाहिँ केपी शर्मा ओलीले मान्नु भएन भन्ने कुराहरू आए।
होइन, यस्तो छ, केपी शर्मा ओलीले नमान्नुको कारण चाहिँ अब कुन मन्त्रालय जान्छ आफ्नो भन्ने हो, उहाँको राम्रो मन्त्रालय चाहिँ रोजेका हुन्छन्। हेर्नुहोस्, अब सानो पार्टीका एकजना मात्रै मन्त्री हुँदाखेरि अब सीके राउतहरूले भौतिक योजना रोजे होला, तर एमाले दिन तयार हुँदैन थियो। हेर्नुहोस् है, समस्या त्यहाँ छ नि त। अथवा सहरी विकास रोज्या होला, त्यहाँ दिन तयार हुँदैन। त्यो नमान्नुको कुरा चाहिँ के रहेछ मैले हिजो बुझ्दाखेरि चाहिँ भन्दा ओलीको चाहना चाहिँ अब दुईवटा रञ्जिता श्रेष्ठ र चाहिँ तपाईँको चाहिँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले ल्याउने भए माधव नेपाललाई फालिदिउँ, त्यहीँ थपिदिउँ एक एकवटा। हेर्नुहोस्, ओलीको चाहना त्यो छ र ओली माधव नेपालको अनुहारै देख्न चाहँदैनन् ओली, अनुहारै। र प्रचण्ड किन चाहिँ तपाईँको चाहिँ अझै पनि कारवाही गरिरहेका छैनन्, सरकारभित्रै बसेर पनि सरकारको विरोध गरिरहँदा पनि भन्ने ओलीको कुरा छ। तर एक डेढ हप्ताभित्र चाहिँ ओली टस्का मस नभएर बस्यो भने चाहिँ माधव नेपाल आउट, रञ्जिता श्रेष्ठ र सीके राउत इन चाहिँ हुन्छन्। हेर्नुहोस्
ए माधव नेपाल अनि प्रयोजन सकिएछ, प्रचण्डले त्यसरी कारवाही गर्लान् माधव नेपाललाई?
हो, अब यहाँनिर प्रश्न छ, प्रयोजन सक्ने र नसक्ने कुरा होइन। हेर्नुहोस्, किन भन्दा त्यति बेला सरकार बनाउनुको निम्ति आवश्यकता थियो र उनी नेपाली काङ्ग्रेसतिरै जाँदा पनि पुग्ने स्थिति थिएन। माधव नेपाल जोड्दाखेरि कहाँ पुग्छ र? नेपाली काङ्ग्रेसको 88 89 हो, यता 10 हजार कति हुन्छ, 100को वरिपरि त हुन्छ, अरू को आउँछ? हेर्नुहोस्, जसपा फुटिहाल्यो। हेर्नुहोस्, अब अरू अरू पार्टी पनि 4-5 सिटका पार्टीहरू छन्। राप्रपा चाहिँ राजेन्द्र लिङ्गदेनको कुरा विश्वासै गर्ने हो भने चाहिँ उनले यो 4 वर्ष हामी सरकारमै जाँदैनौँ भनेका छन्, धेरै कार्यक्रममा भनेका छन्। हुन त नेताको चाहिँ नैतिकतै हुँदैन, यिनीहरू फेरि भोलि फेरिदिइहाल्छन्, फेर्छन् त भोलि यिनीहरू, भोलि उप प्रधानमन्त्री पाउने बित्तिकै त दौरा सुरुवाल लाएर गइदिइहाल्छन्। त्यति बेला त शेरबहादुर प्यारो हुन्छ उहाँहरूलाई पनि।
हेर्नुहोस्,
होइन, उहाँहरूले त काङ्ग्रेसको सांसदलाई अथवा काङ्ग्रेसको सरकार बन्ने कन्डिसनमा त मत दिइराख्नु भएको छ त, गण्डकीमा विश्वासको मत दिइराख्नु भएको छ त।
होइन त्यो चाहिँ यस्तो छ फेरि, त्यही त बुझ्न नसकेको कुरा क्या। मैले बुझ्न नसकेको कुरा चाहिँ के छ भन्दा उहाँहरू हामी सङ्घीयता मान्दैनौँ भन्नुहुन्छ, बागमती प्रदेशमा सभामुख खानुहुन्छ, सङ्घीयता मान्दैनौँ भन्नुहुन्छ, कोशी प्रदेशमा मुख्यमन्त्री दिए हुन्थ्यो भन्दै गर्नुहुन्छ, यता फेरि अरू प्रदेशमा भोट पनि हाल्नुहुन्छ, अनि प्रदेशमा सांसदको पनि उठाउनुहुन्छ। फेरि प्रदेश मान्दिनँ भन्ने, प्रदेशमा फेरि चाहिँ तपाईँको उठाउने पनि कि राजसभा जस्तो प्रदेशमा नै उठाउनु पर्यो। हेर्नुहोस्, एउटा अन्तर्वार्तामा बालेन शाहले पनि भनेको रहेछन् अलि पहिले निर्वाचनको बेलातिर कि यो देशमा प्रदेश संरचना चाहिँदैन। अब भोलि बालेनले पार्टी खोलेर आयो भने उनले प्रदेशमा उठाउला त उठाउँदैनन्। हेर्नुहोस्, त्यो कित्ता काट गर्नु पर्यो क्या। अनि धर्मनिरपेक्षता मान्दिनँ पनि भन्ने, हिन्दू धर्म सापेक्ष हुनपर्छ पनि भन्ने, अनि सङ्घीय लोकतान्त्रिक चाहिँ गणतन्त्रात्मक मुलुक, धर्मनिरपेक्षता अँगालेको मुलुक भनेर फेरि शपथ ग्रहण पनि खाइदिने। यो त छेपारो प्रवृत्ति भयो नि। यति चाँडै त छेपारोले पनि रङ फेर्न सक्दैन नि। अनि अघिल्लो दिनसम्म प्रचण्ड आतङ्ककारी हत्यारा 17,000 भन्ने, अनि भोलिपल्ट चाहिँ तपाईँको चाहिँ 4 बजे छैन दौरा सुरुवाल लाएर फेरि तिनै प्रचण्डसँग लाइन लाएर फेरि शपथ ग्रहण खान जाने। तर राप्रपाको त लिङ्गै छुट्टिया छैन, त्यो पार्टी नै होइन। हेर्नुहोस्, त्यो भनेको त भाइ एमाले हो। हेर्नुहोस्, भन्दा ओली रहिन्जेल राजेन्द्र लिङ्गदेनले त्यहाँ जितिरहन्छन् झापाबाट। ओलीले चाहिँ तपाईँको तथास्तु भन्न छोडिदिए दिन राजेन्द्र लिङ्गदेनको बिउ फेला पर्दैन। हेर्नुहोस्, त्यसले गर्दा त्यो त भाइ एमाले हो। त्यसले गर्दा त्यति बेला पनि उसले चाहिँ तपाईँको चाहिँ सरकारमा लग्यो। अब यो बेला चाहिँ अब चाहिँ उनीहरू चाहिँ किन गएनन्, किन ल्याउन चाहेन, त्यो छुट्टै कुरा चाहिँ
यसको अर्थ नेपालको राजनीति चाहिँ आफै भित्रबाट राजनीतिक दलको बलिबुताबाट रहेनछ, होइन?
छैन।
हो, यो प्रकरणमा ठ्याक्कै गृहमन्त्रीले प्रेस मिटमा के भन्नुभएछ भने एउटा सरकार हुन्छ, अर्को सत्ता हुन्छ, सत्ता फेरि सरकार फेरिँदा पनि सत्ता फेरिँदैन।
हामीले प्रष्ट हो
नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के छ के छ के के छ, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो हुन्छ। यसको अर्थ उहाँले के भन्नुभएछ, सरकारमा हामी छौँ तर सत्ता अर्कैको छ, कसले कसको रहेछ।
यो यस्तो, यो उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ यो बाह्य शक्तिको कुरा गर्नु भएन। यो चाहिँ उहाँले चाहिँ थायी सरकार भनेको ब्युरोक्र्याट हो र अस्थायी सरकार भनेको चाहिँ अहिले जुन मन्त्रीमण्डल छ त्यो हो भनेर भन्नु खोज्नु भएको। र हिजो हामी कुरा गर्दा पनि यो कुरा भएको थियो र त्यो हिजो त्यहीँ बस्दा बस्दै पनि एउटा माछा पछारिहाल्यो। हेर्नुहोस्, त्यहीँ पछारियो कि एउटा माछा, हेर्नुहोस् है, त्यो कुरा गर्दै गर्दा पनि एकजना चाहिँ भ्रष्ट कर्मचारी त्यहाँ पछारिहाले, हेर्नुहोस् है माछा। त्यसले गर्दा यो उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ सरकारमा एउटा चाहिँ मन्त्रीमण्डल त छ, तर थायी नियुक्ति पाएर लोकसेवा पास गरेर चाहिँ तपाईँको दशौँ वर्षदेखि मन्त्रालय कब्जा गरेर बसेका जो कर्मचारीहरू छ तिनीहरूबाट काम लिन चाहिँ धेरै गाह्रो छ। फलामको चिउरा चपासर छ। हेर्नुहोस्, मन्त्रीलाई झुक्क्याउन पर्यो भने कर्मचारीहरू बिदाईमै बसिदिन्छन्, बिरामी भयो भनेर, सिकिस्त बिरामी पऱ्यो भनेर। हेर्नुहोस्, त्यति मात्र होइन, फाइल लुकाइदिने हो कि, हेर्नुहोस्, एउटाले चाहिँ अर्कोलाई, अर्कोले अर्कोलाई पन्छ्याएर हो कि के गरेर हो चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ कामै गर्न दिँदैनन्। हो, त्यो तोड्न अझै पनि बाँकी छ भन्ने चाहिँ सेन्स चाहिँ गृहमन्त्रीज्यूको हो। तर त्यो फेरि छ हरेक मन्त्रालयभित्र अहिले राजसभाको के छैन भन्दा कर्मचारी युनियन छैन, तर एमाले काङ्ग्रेस माओवादीको कर्मचारी युनियन छ। एउटै चाहिँ यो गठबन्धनभित्र पनि राजसभाको निर्णय अथवा गृहमन्त्रीज्यूले गरेको निर्णय माओवादीको कर्मचारीलाई मन नपर्न सक्छ, एमालेको कर्मचारीलाई मन नपर्न सक्छ, काङ्ग्रेसलाई त मन नपर्ने भइहाल्यो, प्रतिपक्ष छ ऊ। हेर्नुहोस्, त्यस पछाडि काम गर्न धेरै गाह्रो छ। पहिलो कुरो आफ्नो कर्मचारी संयन्त्रमा कर्मचारी नभइसके पछाडि त्यहाँबाट सूचना पनि आउँदैन, कसले फाइल लुकाएको छ, काम गर्न नदिने को, निर्णय प्रक्रियामा असहयोग गर्ने को भन्ने कुरा। जस्तो एमालेको हो भने विदिन 1 आवर उनीहरूले सबै सूचना ल्याइ नै हाल्छ। हेर्नुहोस्, किन त मन्त्रालय चार्ने कर्मचारी युनियनका कर्मचारी नै हुन्छन् त्यहाँ। हेर्नुहोस्, उनीहरू हाजिर गर्छन्, मन्त्रालय चार्छन्, हाजिर गर्छन्, मन्त्रालय चार्छन्, हाजिर गर्छन्, सौरभको फाइल बोकेर हिँड्छन्, हाजिर गर्छन्, फलानुलाई डिजी, फलानुलाई जिएम, फलानुलाई के, फलानुलाई के गऱ्यो भने यति आउँछ हजुर भनेर चाहिँ बुझाउन जान्छन्। हेर्नुहोस्, रिपोर्टिङ लिएर जान्छन् हरेक चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। त्यो नभइसकेपछि उहाँले हिजो पनि यो कुरा पनि गर्नुभएको थियो, कर्मचारीबाट अलिकति असहज भइरहेछ, तर त्यसमा पनि मैले चाहिँ यो कुरा बुझिसकेको छु। अब चाहिँ अब कसरी चलाउने भन्ने कुरा चाहिँ अब ढ्याङ्गै चाहिँ हाडान फायरै हान्ने हिसाबले म जान थालेको छु। अहिले चाहिँ काम गरेर नदिनेलाई एकपटक हेर्ने हो, दोस्रो पनि कुइँ कुइँ र तेस्रोपल्ट पनि कुइँ कुइँ गऱ्यो भने चाहिँ फायरै हान्ने तहमा म पुगिसकेको छु अहिले। मैले चाहिँ तपाईँको अरूलाई सोध्ने गरेको छैन अहिले। एमाले रिसाउला कि माओवादी रिसौला कि भन्ने मैले गर्न छोडिसकेँ अहिले, हेर्नुहोस्। त्यही भएर म खल्तीमा चाहिँ राजीनामा पत्र बोकेर हिँडेँ भनेर उहाँले भन्नुभएको कारणले गर्दा यो चाहिँ उहाँले ठ्याक्कै भन्नु खोजेको कुरा चाहिँ हो। अब बाह्य शक्तिको कुरा त हुन्छ, नेपाल जस्तो देशमा त झन् होइन, यिनीहरू त गुहार छन् नि कि फेरि हस्तक्षेप आयातै गर्छन् क्या। हामी हस्तक्षेप नगर्दै हुन्थ्यो भन्छौँ, तर यी पुराना दल चाहिँ लौ न हस्तक्षेप गरिदियो हामीलाई होइन भने विवेन्द्र निधिले के भने, रञ्जित रेलाई विवेन्द्र निधिले कसलाई प्रहरीको आइजिपी बनाउनु भनेर सोध्न गए होइन, यो कुरा यथार्थ हो नि। रञ्जित रेले पुस्तकमै लेखे नि यो कुरा, त्यस्तो रहेछ नि त यो देश। हेर्नुहोस् प्रहरी प्रशासन कसरी चलेको छ। अनि त्यति मात्रै होइन, तपाईँलाई म हिजो अर्को कुरा भएको छ तपाईँलाई भनिदिन्छु। यहाँ ठुला ठुला मिडियाका मालिकहरूले फलानु फलानु जिल्लामा सिडिओ मेरो चाहियो, फलानु फलानु चाहिँ तपाईँको चाहिँ एसपी एसएसपी मेरो चाहियो, इन्सपेक्टर मेरो चाहियो भनेर बार्गेनिङ, डिआइजी चाहियो मेरो भनेर बार्गेनिङ गर्न आउँछन्। हेर्नुहोस् मिडियाका मालिकले तारे होटलमा बसेर हेर्नुहोस् चाहिँ तपाईँको काम गर्छ कि गर्दैन एउटा कुरा भयो।
मिडियाले पो
तर अब यस्ता कुराहरू चाहिँ भइरहेछन्, किन भन्दा कोशीमा पनि तपाईँ हामीले देख्यौँ नि देखेनौँ र भने हिक्मत कार्की हुने बेलामा के देख्यौँ, त्योभन्दा अघिल्लोपल्ट पनि देख्यौँ हामीले, देखेनौँ र। अनि अस्ति चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा माओवादीले जित्न पर्ने एमाले जितेर आयो त्यहाँ राष्ट्रिय सभाको सांसद, यो त भइरहेछ त होइन। कोशीमै चाहिँ शेखर कोइराला प्यानलले कसलाई भोट हाले त्यहाँ, फ्लोर क्रस गरेकै हो, देखिया छ त्यो कुरा त। हुन पर्ने त्यो माओवादीको मुख्यमन्त्री भइदियो अर्को मुख्यमन्त्री, अनेक भएको छ त यहाँ, त्यसमा त भएको छ यो कुरा चाहिँ। यो भनेको के भन्दा अब नेपालमा चाहिँ यो जो राजनीतिक चाहिँ तपाईँको त्यो यो ग्राउन्ड थियो, यो राजनीतिक ग्राउन्डभित्र चाहिँ अब फल बढी हुन थाल्यो। हेर्नुहोस् यो प्ले ग्राउन्डभित्र फल बढी हुन थाल्यो। अब येल्लो कार्ड रेड कार्डको चाहिँ अब पार्टीले चाहिँ तपाईँको त्यो निर्णय गर्नुपर्ने स्थिति भयो। के भन्दा म्याक्सिमम् चाहिँ तपाईँ सुसाइड गोल हान्न थाले पछाडि के हुन्छ भन त, झुक्केर हुन्छ सुसाइड गोल। तर जाना जाना आफ्नै गोल पोस्टमा गोल हान्न थाल्यो भने त अब चाहिँ त्यहाँ त कोचले त केही न केही गर्नुपर्छ भनेका छन्, धेरै कार्यक्रममा भनेका छन्। हुन त नेताको चाहिँ नैतिकतै हुँदैन, यिनीहरू फेरि भोलि फेरिदिइहाल्छन्, फेर्छन् त भोलि यिनीहरू, भोलि उप प्रधानमन्त्री पाउने बित्तिकै त दौरा सुरुवाल लाएर गइदिइहाल्छन्। त्यति बेला त शेरबहादुर प्यारो हुन्छ उहाँहरूलाई पनि। हेर्नुहोस्
होइन, उहाँहरूले त काङ्ग्रेसको सांसदलाई अथवा काङ्ग्रेसको सरकार बन्ने कन्डिसनमा त मत दिइराख्नु भएको छ त, गण्डकीमा विश्वासको मत दिइराख्नु भएको छ त।
होइन, त्यो चाहिँ यस्तो छ फेरि, त्यही त बुझ्न नसकेको कुरा क्या। मैले बुझ्न नसकेको कुरा चाहिँ के छ भन्दा उहाँहरू हामी सङ्घीयता मान्दैनौँ भन्नुहुन्छ, बागमती प्रदेशमा सभामुख खानुहुन्छ, सङ्घीयता मान्दैनौँ भन्नुहुन्छ, कोशी प्रदेशमा मुख्यमन्त्री दिए हुन्थ्यो भन्दै गर्नुहुन्छ, यता फेरि अरू प्रदेशमा भोट पनि हाल्नुहुन्छ, अनि प्रदेशमा सांसदको पनि उठाउनुहुन्छ। फेरि प्रदेश मान्दिनँ भन्ने, प्रदेशमा फेरि चाहिँ तपाईँको उठाउने पनि कि राजसभा जस्तो प्रदेशमा उठाउनु पर्यो। हेर्नुहोस् एउटा अन्तर्वार्तामा बालेन शाहले पनि भनेको रहेछन् अलि पहिले निर्वाचनको बेलातिर कि यो देशमा प्रदेश संरचना चाहिँदैन। अब भोलि बालेनले पार्टी खोलेर आयो भने उनले प्रदेशमा उठाउला त उठाउँदैनन्। हेर्नुहोस् त्यो कित्ता काट गर्नु पर्यो क्या। अनि धर्मनिरपेक्षता मान्दिनँ पनि भन्ने, हिन्दू धर्म सापेक्ष हुनपर्छ पनि भन्ने, अनि सङ्घीय लोकतान्त्रिक चाहिँ गणतन्त्रात्मक मुलुक धर्मनिरपेक्षता अँगालेको मुलुक भनेर फेरि शपथ ग्रहण पनि खाइदिने। यो त छेपारो प्रवृत्ति भयो नि। यति चाँडै त छेपारोले पनि रङ फेर्न सक्दैन नि। अनि अघिल्लो दिनसम्म प्रचण्ड आतङ्ककारी हत्यारा 17,000 भन्ने, अनि भोलिपल्ट चाहिँ तपाईँको चाहिँ 4 बजे छैन दौरा सुरुवाल लाएर फेरि तिनै प्रचण्डसँग लाइन लाएर फेरि शपथ ग्रहण खान जाने। तर राप्रपाको त लिङ्गै छुट्टिया छैन, त्यो पार्टी नै होइन। हेर्नुहोस् त्यो भनेको त भाइ एमाले हो। हेर्नुहोस् भन्दा ओली रहिन्जेल राजेन्द्र लिङ्देनले त्यहाँ जितिरहन्छन् झापाबाट। ओलीले चाहिँ तपाईँको तथास्तु भन्न छोडिदिए दिन राजेन्द्र लिङ्देनको बिउ फेला पर्दैन। हेर्नुहोस् त्यसले गर्दा त्यो त भाइ एमाले हो। त्यसले गर्दा त्यति बेला पनि उसले चाहिँ तपाईँको चाहिँ सरकारमा लग्यो। अब यो बेला चाहिँ अब चाहिँ उनीहरू चाहिँ किन गएनन्, किन ल्याउन चाहेन, त्यो छुट्टै कुरा छ।
यसको अर्थ नेपालको राजनीति चाहिँ आफै भित्रबाट राजनीतिक दलको बलिबुताबाट रहेनछ होइन?
छैन। तपाईँ हामीले प्रष्ट हो
हो, यो प्रकरणमा ठ्याक्कै गृहमन्त्रीले प्रेस मिटमा के भन्नुभएछ भने एउटा सरकार हुन्छ, अर्को सत्ता हुन्छ, सत्ता फेरि सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के छ के छ के के छ, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो हुन्छ। यसको अर्थ उहाँले के भन्नुभएछ, सरकारमा हामी छौँ तर सत्ता अर्कैको छ, कसले कसको रहेछ।
यो यस्तो यो उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ यो बाह्य शक्तिको कुरा गर्नु भएन। यो चाहिँ उहाँले चाहिँ थायी सरकार भनेको ब्युरोक्र्याट हो र अस्थायी सरकार भनेको चाहिँ अहिले जुन मन्त्रीमण्डल छ त्यो हो भनेर भन्नु खोज्नु भएको। र हिजो हामी कुरा गर्दा पनि यो कुरा भएको थियो, र त्यो हिजो त्यहीँ बस्दा बस्दै पनि एउटा माछा पछारिहाल्यो, हेर्नुहोस् त्यहीँ पछारियो कि एउटा माछा, हेर्नुहोस् है। त्यो कुरा गर्दै गर्दा पनि एकजना चाहिँ भ्रष्ट कर्मचारी त्यहाँ पछारिहाले, हेर्नुहोस् है माछा। त्यसले गर्दा यो उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ सरकारमा एउटा चाहिँ मन्त्रीमण्डल त छ, तर थायी नियुक्ति पाएर लोकसेवा पास गरेर चाहिँ तपाईँको दशौँ वर्षदेखि मन्त्रालय कब्जा गरेर बसेका जो कर्मचारीहरू छ तिनीहरूबाट काम लिन चाहिँ धेरै गाह्रो छ। फलामको चिउरा चपासर छ। हेर्नुहोस्, मन्त्रीलाई झुक्क्याउन पर्यो भने कर्मचारीहरू बिदामै बसिदिन्छन्, बिरामी भयो भनेर, सिकिस्त बिरामी पऱ्यो भनेर। हेर्नुहोस्, त्यति मात्र होइन, फाइल लुकाइदिने हो कि, हेर्नुहोस् एउटाले चाहिँ अर्कोलाई, अर्कोले अर्कोलाई पन्छ्याएर हो कि के गरेर हो चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ कामै गर्न दिँदैनन्। हो, त्यो तोड्न अझै पनि बाँकी छ भन्ने चाहिँ सेन्स चाहिँ गृहमन्त्रीज्यूको हो। तर त्यो फेरि छ हरेक मन्त्रालयभित्र अहिले राजसभाको के छैन भन्दा कर्मचारी युनियन छैन, तर एमाले काङ्ग्रेस माओवादीको कर्मचारी युनियन छ। एउटै चाहिँ यो गठबन्धनभित्र पनि राजसभाको निर्णय अथवा गृहमन्त्रीज्यूले गरेको निर्णय माओवादीको कर्मचारीलाई मन नपर्न सक्छ, एमालेको कर्मचारीलाई मन नपर्न सक्छ, काङ्ग्रेसलाई त मन नपर्ने भइहाल्यो, प्रतिपक्ष छ ऊ। हेर्नुहोस्, त्यस पछाडि काम गर्न धेरै गाह्रो छ। पहिलो कुरो आफ्नो कर्मचारी संयन्त्रमा कर्मचारी नभइसके पछाडि त्यहाँबाट सूचना पनि आउँदैन, कसले फाइल लुकाएको छ, काम गर्न नदिने को, निर्णय प्रक्रियामा असहयोग गर्ने को भन्ने कुरा। जस्तै एमालेको हो भने विदिन 1 आवर उनीहरूले सबै सूचना ल्याइ नै हाल्छ। हेर्नुहोस्, किन त मन्त्रालय चार्ने कर्मचारी युनियनका कर्मचारी नै हुन्छन् त्यहाँ। हेर्नुहोस्, उनीहरू हाजिर गर्छन्, मन्त्रालय चार्छन्, हाजिर गर्छन्, मन्त्रालय चार्छन्, हाजिर गर्छन्, सौरभको फाइल बोकेर हिँड्छन्, हाजिर गर्छन्, फलानुलाई डिजी, फलानुलाई जिएम, फलानुलाई के, फलानुलाई के गऱ्यो भने यति आउँछ हजुर भनेर चाहिँ बुझाउन जान्छन्। हेर्नुहोस्, रिपोर्टिङ लिएर जान्छन् हरेक चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। त्यो नभइसकेपछि उहाँले हिजो पनि यो कुरा पनि गर्नुभएको थियो, कर्मचारीबाट अलिकति असहज भइरहेछ, तर त्यसमा पनि मैले चाहिँ यो कुरा बुझिसकेको छु। अब चाहिँ अब कसरी चलाउने भन्ने कुरा चाहिँ अब ढ्याङ्गै चाहिँ हाडान फायरै हान्ने हिसाबले म जान थालेको छु। अहिले चाहिँ काम गरेर नदिनेलाई एकपटक हेर्ने हो, दोस्रो पनि कुइँ कुइँ र तेस्रो पल्ट पनि कुइँ कुइँ गऱ्यो भने चाहिँ फायरै हान्ने तहमा म पुगिसकेको छु अहिले। मैले चाहिँ तपाईँको अरूलाई सोध्ने गरेको छैन अहिले। एमाले रिसाउला कि माओवादी रिसाउला कि भन्ने मैले गर्न छोडिसकेँ अहिले। हेर्नुहोस्, त्यही भएर म खल्तीमा चाहिँ राजीनामा पत्र बोकेर हिँडेँ भनेर उहाँले भन्नुभएको कारणले गर्दा यो चाहिँ उहाँले ठ्याक्कै भन्नु खोजेको कुरा चाहिँ हो। अब बाह्य शक्तिको कुरा त हुन्छ, नेपाल जस्तो देशमा त झन् होइन, यिनीहरू त गुहार छन् नि कि फेरि हस्तक्षेप आयातै गर्छन् क्या। हामी हस्तक्षेप नगर्दै हुन्थ्यो भन्छौँ, तर यी पुराना दल चाहिँ लौ न हस्तक्षेप गरिदियो हामीलाई होइन भने विवेन्द्र निधिले के भने, रञ्जित रेलाई विवेन्द्र निधिले कसलाई प्रहरीको आइजिपी बनाउनु भनेर सोध्न गए होइन, यो कुरा यथार्थ हो नि। रञ्जित रेले पुस्तकमै लेखे नि यो कुरा, त्यस्तो रहेछ नि त यो देश। हेर्नुहोस्, प्रहरी प्रशासन कसरी चलेको छ। अनि त्यति मात्रै होइन, तपाईँलाई म हिजो अर्को कुरा भएको छ तपाईँलाई भनिदिन्छु। यहाँ ठुला ठुला मिडियाका मालिकहरूले फलानु फलानु जिल्लामा सिडिओ मेरो चाहियो, फलानु फलानु चाहिँ तपाईँको चाहिँ एसपी एसएसपी मेरो चाहियो, इन्सपेक्टर मेरो चाहियो भनेर बार्गेनिङ, डिआइजी चाहियो मेरो भनेर बार्गेनिङ गर्न आउँछन्। हेर्नुहोस्, मिडियाका मालिकले तारे होटलमा बसेर, हेर्नुहोस्, तारे होटलमा बसेर मिडियाको मालिकले फलानु 4वटा जिल्ला 5वटा जिल्ला त मलाई पर्नु पऱ्यो नि सिडिओ, मेरो मान्छे पर्नु परेन, डिआइजी एसएसपी एसपी मेरो पर्नु परेन फलानु फलानु जिल्लामा भनेर बार्गेनिङ गर्छ र हिजो दिँदै आएको पनि थियो अरे, हिजोका दिनमा दिँदै आएको पनि थियो अरे।
मिडियाले पो।
हेर्नुहोस्, पुरानाहरूले भयो यिनीहरूलाई चलाउनु हुँदैन बरु दिउँ 3टा सिडिओ, भयो यसलाई चलाउनु हुँदैन बरु 2टा दिउँ, एसएसपी एसपी डिआइजी के चाहियो, यसरी हुन्थ्यो अरे। हेर्नुहोस्, त्यही भएर पो त्यो सम्भव सिरियाको माइतीहरूको घटना चाहिँ त्यति चाहिँ तपाईँको चाहिँ क्लियरली चाहिँ तपाईँको चाहिँ ढाकछोप गर्न सफल भएर रहेछ त। त्यसै भए हो त त्यो कति ठुलो चाहिँ अन्तर रहेछ बुझ्नु त तपाईँले। त्यो तपाईँ हामी जस्तो नर्मल नागरिकको भएको भए त्यो गाडी 2 दिनसम्म त्यहीँ रहिरहन्थ्यो गाडी। हेर्नुहोस्, रगत तप तप चुहेर त्यहीँ जमिरहेको हुन्थ्यो। हेर्नुहोस् त, 1 घन्टाको बिचमा सब क्लिन भएर सफा चट, कहीँ केही छैन। उता चाहिँ कैलाश सिरियो आफै ट्विट गर्छन् म सहित 2जना कजन भनेर, उता प्रहरीको रिपोर्ट भन्छ जम्मा 2जना पुरुष भनेर, के बनायो, कस्तो बाजी हेर्नु नि यो कुरो। त्यसले गर्दाखेरि अब जे होस्, म हिजो गृहमन्त्रीज्यूसँग भेटघाट भइसके पछाडि अझै बढी उत्साहित छु, अझै बढी उत्साहित छु। फेरि अब यहाँ के मान्छेले भन्दै फेरि भन्दै फेरि केहीले ए यो फलाना के माग्न गयो होला भनिदिन्छन्।
अब अन्तिममा
हेर्नुहोस्, अब यो माग्न गयो भन्नेहरूलाई पनि मेरो एउटा के सुझाव छ भन्दा, यो 84 अगाडि पहिलो कुरो मैले आजसम्म मुखैले कसैलाई फरेर केही चिज पनि मागेको छैन।
हेर्नुहोस् मुखै परेर।
अन्तिममा जाँदा जाँदै अब समयको पाबन्दीले म अरू लम्ब्याउन चाहन्न। नयाँ संसद भवनमा चाहिँ मदिराको बार खोलौँ भन्ने एकजना सांसदको प्रस्ताव, नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको प्रस्ताव, छोटोमा भनिदिनु त यो कस्तो प्रस्ताव?
अब यो त उहाँले अस्ति एउटा टेलिभिजन कार्यक्रममा दारू खाएर अन्तर्वार्ता दिनुभयो प्राइम टेलिभिजनमा। त्यो अहिले गएर चाहिँ तपाईँ हेर्नुभयो भने पनि गोर्खाको सांसद हो नि उहाँ, होइन, व्यापारी हो, मजाले दारू धोकेर जानुभएछ। त्यो उहाँको बोली हेर्दाखेरि चाहिँ सबैले चाहिँ टिकटकमै आयो। अब दारू खाएरै चाहिँ तपाईँको दारू धोकेरै सङ्घीय संसदभित्र जानु पाउनुपर्छ भन्ने थालिसके पछाडि अब सङ्घीय संसद भन्ने के भट्टी पसल भन्ने क्या, हेर्नुहोस्। तर यो दारू नै चाहिँ तपाईँ बार राख्नुपर्छ भन्नेहरूलाई चाहिँ सङ्घीय संसदबाट राजीनामा जाऊ, तिमी भट्टी चाहिँ त्योतिर चार्न जाऊ भनेर भन्नुको विकल्पै छैन। अब सङ्घीय संसदमा दारूको बार राख्न पाउनु पर्यो, भोलि सिगरेट राख्न भन्ला, पर्सि गाँजा राख्न भन्ला, यसले चाहिँ तपाईँको चाहिँ यो सङ्घीय संसदको गरिमामाथि प्रश्न उठ्दैन। त्यसले गर्दाखेरि यो के भन्दा यो कुण्ड कुण्डमा नै चाहिँ मुन्ड मुन्ड के बुद्धि भने जस्तो चाहिँ मुन्ड यो त्यस्तै हो। जसको जे छ तपाईँको जे चाहिँ बानी चाहिँ हेबिट छ उसले त्यही कुरा बाहिर उकाल्ने हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।